यो पुस्तकले जे भनेको छ ठ्याक्कै त्यही कुरा मेरो जीवनमा भएको छ। मेरो जीवनमा एउटा अपत्यारिलो तर मान्नै पर्ने कुरा भएको छ। त्यो कुरा म यहाँलाई आज जानकारी गराउँछु। यदि त्यो कुरा मैले यहाँलाई जानकारी गराएँ भने किताब पढ्नुको महत्त्व अनि यो लगायत अन्य थुप्रै किताबहरूले दिने ज्ञानका विषयमा सबैजना प्रष्ट भइन्छ होला जस्तो मलाई चाहिँ लाग्दछ। साँच्चै मेरो जीवनमा एउटा अपत्यारिलो विषयवस्तु अथवा एचिभमेन्ट मैले प्राप्त गरेको छु जुन मैले सोचेको थिएँ। यसमा तिनवटा कुरा निकै महत्त्वपूर्ण छन्। पहिलो कुरा आफ्नो विचार, दोस्रो कुरा आफूले गर्ने विश्वास र भरोसा, तेस्रो कुरा आफूले गर्ने निरन्तरता र मेहनतले चाहिँ त्यो एचिभमेन्ट मैले प्राप्त गरेँ। त्यो जस्ताको जस्तै यहाँलाई सेयर गर्छु र यहाँहरू सबैजनालाई नमस्ते। म लोकप्रसाद ढकाल, यहाँहरू सबैजनालाई हाम्रो युट्युब च्यानल मनको मायामा हार्दिक स्वागत छ। यदि हामीले बनाएका प्रस्तुतिहरू राम्रो लाग्यो भने पक्कै पनि हाम्रो युट्युब च्यानललाई यहाँले सब्सक्राइब गर्नुहुनेछ, लाइक र कमेन्ट गर्नुहुनेछ। यो भिडियो बनाउँदा धेरै दुःख हुन्छ, कम्तीमा कोही न कोही व्यक्तिलाई एउटा मोटिभेसन प्रदान होस् भन्ने हिसाबले मैले भिडियो बनाउने हुनाले यहाँले कम्तीमा कमेन्ट लेख्नुहोला, भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ, कस्तो लागिरहेको छ, कस्ता विषयवस्तु जोड्दा चाहिँ अझै प्रभावकारी हुन्छ भन्ने विषयमा कमेन्टहरू गरिदिनु भयो भने भिडियो धेरैजनासँग पुग्ने गर्छ भन्दै म आजको यो विषयवस्तुमा अगाडि बढ्ने अनुमति चाहेँ। यो एउटा विश्वव्यापी र शक्तिशाली पुस्तक हो, यहाँलाई थाहा छ। यो पुस्तकको नाम रहस्य नेपालीमा, अङ्ग्रेजीमा the secret भनिन्छ। मैले मोबाइलको फ्रन्ट क्यामेराबाट भिडियो खिच्दैछु, त्यही भएर यो सायद मैले यो देखाउँदा उल्टो देखिएको छ। म यसको ब्याकग्राउन्डमा यो पुस्तकको डिटेल इमेज फोटो राखिदिन्छु, यहाँले त्यहाँबाट हेरेर त्यो चाहिँ डिटेल किताब कस्तो छ भन्ने कुरा जानकारी प्राप्त गर्न सक्नुहुन्छ। अब मैले के प्राप्त गरेँ र मैले के सोचेको थिएँ, मैले के प्राप्त गरेँ र त्यो कसरी प्राप्त गरेँ भन्ने कुरा म यहाँलाई जानकारी गराउँछु। जुन मेरो एउटा स्टोरी यहाँलाई सुनाएँ भने त्यो कुरा चाहिँ प्रष्ट हुन्छ। 2014तिर म यो पार्लेजी भन्ने एउटा कम्पनीमा एज अ सेल्स अफिसरको रूपमा कार्यरत थिएँ। तर मेरो विषयवस्तु कहिले पनि सेल्स र मार्केटिङसँग सम्बन्धित थिएन। मैले ग्रामीण विकास पढेको थिएँ र मलाई सानैदेखि अलिकति गाउँघरतिर जाने, आफूले बुझेका कुराहरूलाई बुझाउने, सिकाउने भनौँ न, त्यो सिकाउने अनि धेरै मानिसहरूसँग भेट्ने अनि एउटा झोला बोकेर हिँडेका मानिसहरू हुन्छन् नि गाउँ गाउँमा, ती मानिस जस्तै बढ्ने इच्छा लाग्थ्यो। तर मैले त्यो इच्छा चाहिँ प्राप्त गरेको थिइनँ। मैले गरेको काम सेल्स एन्ड मार्केटिङ थियो, मेरो इच्छा अर्कैतिर थियो, तर मैले पढेको कुरा फेरि मेरो इच्छासँग मिल्ने गर्थ्यो। मैले 2014तिर पुग्दै गर्दा म ब्याचलर्स कम्प्लिट गरेको थिएँ, तर म मास्टर्स कम्प्लिट गरेको थिइनँ। म सेल्स एन्ड मार्केटिङमा काम गर्दा मलाई त्यहाँ काम गर्न पटक्कै मन थिएन। म अफिस त जान्थेँ, काम पनि गर्थेँ, तर भित्री मनदेखि जुन एउटा इच्छासहितको काम मलाई गर्न मन थिएन। मैले जीवन निर्वाहका लागि काम गरिरहेको थिएँ। मलाई खालि यो समाजतिर जाने, मान्छेहरूलाई बुझाउने, उहाँहरूसँग भेट्ने, कुराकानी गर्ने अथवा त्यो खालको काम चाहिँ मन पर्थ्यो। कहाँबाट पाइएला भनेर म सोच्ने गर्थेँ। त्यो बेला अहिले जस्तो छ्यापछ्याप्ती भ्याकेन्सीहरू खुल्ने अवस्था पनि थिएन, सँगसँगै इन्टरनेटको राम्रो सुविधा थिएन, मोबाइलहरू पनि मान्छेसँग थिएनन्। हामी केही सानो काम गर्नु पऱ्यो भने पनि साइबर बस्नु पर्थ्यो, साइबर पनि भिड हुन्थ्यो, प्याक हुन्थ्यो, लाइन बस्नु पर्थ्यो। त्यति धेरै कम्प्युटर चलाउन पनि आउँदैन थियो। अनि मलाई खालि यो एनजिओ आइएनजिओमा मात्रै काम गर्न मन लाग्थ्यो। कहाँबाट पाइन्छ होला, कसलाई भेट्न सकिन्छ होला, कसलाई भन्न सकियो भने चाहिँ त्यो जागिर पाइन्छ होला भनेर म सोचिरहन्थेँ। अनि मैले यति धेरै जागिरमा अप्लाई गरेँ कि मैले जति जागिरमा अप्लाई गरेँ पनि मलाई कहिल्यै पनि कुनै पनि अर्गनाइजेसनले सर्टलिस्ट नै गरेनन्। जागिर दिन त धेरै टाढेको कुरा, सर्टलिस्ट नै गरेनन्। तर मैले कहिले पनि हिम्मत हारिनँ कि म एक न एक दिन एनजिओमा जागिर खाएरै छोड्छु भन्ने हिसाबले मैले धेरै जबहरूमा अप्लाई गर्दै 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 जाँदा पनि कुनै अर्गनाइजेसनले मलाई सर्टलिस्ट पनि गरेनन्। त्यसपछि यसो बसेर सोचेँ मैले, मसँग चाहिँ ब्याचलर्स डिग्री छ, मलाई अर्गनाइजेसनहरूले किन बोलाएनन्? कम्तीमा त्यो इन्टरभ्यूसम्म बोलाए त मैले आफ्नो कुराहरू चाहिँ सेयर गर्थेँ। अनि मैले राम्रो गर्थेँ गर्दिनथेँ, त्यसपछि हुन्थ्यो। मलाई त सर्टलिस्ट नै गरेनन् भन्ने कुराले निकै छोयो र मैले आफूले आफूलाई एउटा मूल्याङ्कन गरेँ। त्यसपछि मसँग धेरै सिपहरू भएनन् क्यारे, मैले राम्रो सिभी बनाइनँ क्या हो, राम्रो कभर लेटर बनाउन जानिनँ क्या हो, अप्लाई पनि राम्रोसँग गर्न जानिनँ क्या हो भन्ने हिसाबले मैले सोच्न थालेँ। त्यसपछि मैले यो एनजिओ र आइएनजिओसँग सम्बन्धित ट्रेनिङहरू कहाँ लिन सकिन्छ होला भनेर काठमाडौँमा यति धेरै रिसर्च गरेँ, तर निकै दुःख गर्दा पनि मैले खोजेको ठाउँ पाइनँ। निकै दुःख गरिसके पछाडि एक दिन कान्तिपुर पत्रिकामा एउटा विज्ञापन आयो कि तपाईँ एनजिओ आइएनजिओमा काम गर्नुहुन्छ भन्ने थियो त्यो विज्ञापनको टपिक। त्यो हेर्ने बित्तिकै मैले यसो पढेँ होइन, अनि त्यो विज्ञापन थियो, त्यो त ट्रेनिङको विज्ञापन थियो है। अनि त्यो पढ्ने बित्तिकै मलाई यस्तो फिल भयो भित्रैबाट कि त्यो जागिर त मलाई त पाइसक्यो जस्तो फिल भयो क्या। अनि त्यसपछि म अब कान्तिपुर पनि किनेर पढ्न सक्ने अवस्था थिएन। त्यसपछि त्यो बिचको भाग जुन विज्ञापन थियो त्यो भागलाई मैले काटेँ अनि मैले मेरो खल्तीमा राखेँ त्यसलाई, र म भोलिपल्ट आएँ अनि त्यो डिटेल कुराहरू पढेर फोन गरेर म त्यो अर्गनाइजेसनमा त्यो तालिमको बारेमा बुझ्न गएँ। जब म तालिमको बारेमा बुझ्न गएँ, त्यो बुझ्न जाँदा मलाई जसले बुझाउनु भयो, त्यो बुझाउँदै गर्दा फेरि मलाई अर्कोचोटि चाहिँ के फिल भयो भने मैले त जागिर पाइसकेँ क्या हो, मलाई एनजिओ आइएनजिओमा मैले जागिर पाइसकेँ भन्ने फिल भयो मलाई। त्यो बेला पनि मैले ट्रेनिङको टपिकहरू मात्रै सुन्दै थिएँ त्यहाँ गएर। त्यस पछाडि मैले त्यहाँ ट्रेनिङ लिने निधो गरेँ, निधो त गरेँ, तर त्यो ट्रेनिङ यति महँगो थियो कि मैले जागिर गरिरहेको जुन अर्गनाइजेसनले दिएको स्यालेरी थियो त्यो स्यालेरीले पुग्ने नै थिएन। सम्भवतः त्यो बेला मैले त्यो ट्रेनिङ लिएको जुन अमाउन्ट थियो त्यो अमाउन्टमा 50,000 थप्न पाएको भए पोखराको के सरी काठमाडौँको ठिकै ठाउँमा एउटा घडेरी आउँथ्यो। त्यो घडेरीको मूल्य मलाई लाग्छ अहिले 2 करोडभन्दा माथि हुन्थ्यो। त्यो ट्रेनिङ लिने निधो गरेर मैले जब जोइन गरेँ, मलाई मेरा साथीहरूले, मेरा परिवारका सदस्यहरूले मलाई त्यो शब्द त प्रयोग नगरौँ तर साँच्चै एउटा बुद्धि नभएको भन्छन् नि, त्यो खालको ढङ्गले मलाई चित्रण गर्नुभयो। तर मलाई भित्र इच्छा थियो कि के थियो कि म यो ट्रेनिङ लिन्छु र मैले एनजिओमा जागिर खाएरै छोड्छु भन्ने मलाई लाग्थ्यो। त्यसपछि मैले त्यो ट्रेनिङ लिएँ। दिउँसो मेरो जब हुन्थ्यो, म बिहान ट्रेनिङ लिन जान्थेँ। मेरो बसाइ काठमाडौँको मनमैजु भन्ने ठाउँमा थियो। ट्रेनिङ लिन चाहिँ कुपन्डोल जानु पर्थ्यो। बिहान 7 बजेको ट्रेनिङ थियो, म 5 बजे चाहिँ म तयारी भएर हिँड्नु पर्थ्यो। कहिलेकाहीँ म हिँडेर जान्थेँ बिहान, म मनमैजुबाट हिँडेरै त्यहाँ पुग्थेँ, कहिलेकाहीँ म गाडीमा जान्थेँ। अनि मलाई फिल हुन्थ्यो, म गाडीको सिटहरूमा बस्दा यसो झ्यालको बाहिर हेर्थेँ, म आफू चाहिँ झोला बोकेर हिँडेको, मान्छेहरूलाई सम्झाएको, सबैले मलाई नमस्कार गरेको, राम्रो स्यालेरी चाहिँ आएको होइन, त्यो खालको फिल हुन्थ्यो मलाई। म जहाँ हिँड्थेँ उकाली ओह्राली हिँड्दाखेरि म एकदमै के त्यो ट्रेनिङ लिइसकेर म जागिर खाइसकेको छु भन्ने फिल हुन्थ्यो मलाई। मैले त्यो सोचेको होइन कि मलाई भित्रबाट त्यो आउँथ्यो। त्यसपछि मैले बिहान 7 बजेबाट 9 बजीसम्म ट्रेनिङ लिन्थेँ। म 10 बजीबाट अफिस जान्थेँ। मैले कैयौँ दिन चाउचाउकै एउटा भरमा पनि मैले दिन बिताएँ होला। कहिलेकाहीँ म मनमैजुबाट हिँडेर कुपन्डोल पुगेँ होला। मैले कैयौँ दिन पानीको थोप्लो पनि खान पाइनँ होला, किनकि त्यो किन्न सक्ने अवस्था थिएन, सबै पैसा मेरो ट्रेनिङमै सकिएको थियो कि। मलाई त्यति हुँदा पनि मलाई दुःख पीडा थिएन कि म खुसी थिएँ भित्रबाट, यो जब मैले खाएरै छोड्छु भन्ने मलाई लाग्थ्यो। अनि मैले ट्रेनिङको टपिक चाहिँ राम्रो थियो है, फेरि एकदमै हामीले प्र्याक्टिकल रूपमा सिक्ने खालको ट्रेनिङ थियो। मैले ट्रेनिङ लिँदै गएँ, लिँदै गएँ, लिँदै गएँ। ट्रेनिङको प्याकेज 6 महिनाको थियो, तर मैले तेस्रो महिना पुग्दै गर्दा तेस्रो महिनाको अन्तिम अन्तिमतिर एउटा भ्याकेन्सी खुल्यो मेरै सहर पोखरामा। मैले त्यो जागिरमा अप्लाई गरेँ। यसरी अप्लाई गरेँ कि अन्तिम दिन थियो, राम्रो सिभी कभर लेटर बनाउन भर्खर भर्खर मैले सिक्दै थिएँ। अनि त्यो इमेल पठाउने बेला त्यति बेला प्रोजेक्ट अफिसर भन्ने मेरो पोजिसन थियो। अनि OFFICR लेख्नुपर्ने इमेलको सब्जेक्ट लाइन OFFIER भएछ। ठ्याक्कै मैले अप्लाई गर्ने दिन लास्ट डेट थियो, मैले लास्ट डेट त्यो भ्याकेन्सी थाहा पाएँ। 10 मिनट बाँकी थियो अप्लाई गर्न, 5 बजे अप्लाई गरिसक्नुपर्ने, म 4:50 साइबर पुगेर त्यो अप्लाई गर्दै यति छिटो अप्लाई गरेँ कि धेरै कुराहरू बिग्रिए। र पनि मलाई फिल भइरहेको थियो कि मलाई चाहिँ यो अर्गनाइजेसनमा अब चाहिँ सर्टलिस्ट गरेर इन्टरभ्यूको लागि बोलाइन्छ भन्ने मलाई फिल भएको थियो।
अनि किनकि त्यो बेलासम्म मैले दुई तिनवटा कुरा राम्रो गरिसकेको थिएँ, सिभी र कभर लेटर राम्रो बनाउने कुरा सिकेको थिएँ, ट्रेनिङ लिइसकेको थिएँ। त्यसले मलाई भित्रै अलिकति आफूलाई ऊर्जा आएको थियो, म के अलिकति क्यापेबल भइसक्यो भन्ने फिल भएको थियो मलाई। त्यसपछि मलाई लगभग 10 दिन पछाडि फोन आयो र इमेल पनि आयो, तपाईँ सर्टलिस्ट हुनुभयो, तपाईँलाई फलानु यति गते चाहिँ नि रिटर्न इक्जाम छ, तपाईँ आउनुहोस् भन्यो। त्यसपछि मैले तयारी गरेँ र म काठमाडौँ बस्थेँ, म पोखरा आएँ, रिटर्न इक्जाम दिएँ। अनि रिटर्न इक्जाम दिएर फेरि म काठमाडौँ फर्केँ। त्यसको 4 दिनपछि रिजल्ट आयो। फेरि इन्टरभ्यूको लागि बोलाइयो। अनि मैले इन्टरभ्यू पनि राम्रो गरेँ। मलाई त्यो इन्टरभ्यूको हलभित्र पुग्दा त्यहाँ भएका कोही मान्छेहरूलाई पनि मैले नराम्रो नेगेटिभ देखिनँ। उहाँले मलाई जागिर दिनुहुन्न भन्ने फिल मलाई आउँदै आएन, दिनुहुन्छ नै भन्ने फिल आयो। सबै प्रश्नहरू गाह्रो थिए होला नि, तर मैले सहज ढङ्गले त्यसको उत्तर दिएको फिल मलाई भयो। र मैले इन्टरभ्यू दिएको एक हप्ता पछाडि मलाई फेरि इमेल आयो, तपाईँ चाहिँ सिलेक्सन हुनुभयो, तपाईँलाई बधाई छ, अब तपाईँ चाहिँ छिटो चाहिँ नि तपाईँले गरिरहेको जागिरलाई रिजाइन गरेर आउनु होला भनेर इमेल आयो, फोन आयो। अनि म त्यो दिन यति धेरै खुसी भएँ कि संसारको सबैभन्दा ठुलो खुसी थियो त्यो मेरो है। मैले यहाँलाई भन्न खोजेको यो बुकले के भन्छ भने तिनवटा कुरा महत्त्वपूर्ण ढङ्गले मैले मेरो जीवनमा यसले भनेको कुराहरू प्रयोग गरेँ। पहिलो कुरा विचार। मलाई त्यो विचारले एनजिओमा जागिर खान मन थियो। मैले ट्रेनिङहरू लिँदै गर्दा, जताततै हिँड्दै गर्दा, डुल्दै गर्दा, साथीहरूलाई भेट्दै गर्दा भन्दै म एनजिओमा जागिर खान्छु, खाएरै छोड्छु भन्ने फिल थियो होइन। त्यो खालको विचार थियो पहिलो कुरा। दोस्रो कुरा मलाई विश्वास भरोसा थियो मेरो काममा। मैले जे गर्न खोज्दै थिएँ त्यहाँ पूर्ण भरोसा थियो कि मैले त्यो जागिर खाएरै छोड्छु। मैले लिएको यो ट्रेनिङले, मैले सिकेको यो स्किलले मलाई त्यो जागिर दिनका निम्ति महत्त्वपूर्ण भूमिका खेल्छ भन्ने मलाई विश्वास र भरोसा थियो, दोस्रो कुरा। सरी। अनि तेस्रो कुरा मैले कन्टिन्युसली रेगुलर रूपमा काम गरेको थिएँ, मेहनत पनि कडा गरेको थिएँ, किनकि म ट्रेनिङहरू लिएको थिएँ, राम्रो सिभी बनाउने प्रयास गरेको थिएँ, राम्रो कभर लेटर बनाउने प्रयास गरेको थिएँ। म जति बोल्थेँ अझ त्योभन्दा धेरै बोलेर एउटा बोल्ने कलाको विकास गरेको थिएँ र मैले जागिर पाएँ। यसले त्यही कुरा भनेको छ। हामी सबैको प्रगति भनेको पहिला विचारबाट सुरुवात हुन्छ। प्रगतिसम्म पुग्दै गर्दा धेरै कुराले काम गर्छ, तर पहिलो कुरा विचार हुन्छ। दोस्रो कुरा तपाईँले जे गर्न लाग्दै हुनुहुन्छ त्यसमा तपाईँको विश्वास र भरोसा कतिको छ भन्ने कुरा हुन्छ। तेस्रो कुरो तपाईँले त्यसलाई निरन्तर रूपमा फिल गर्दै एउटा भनौँ न मेहनतका साथ काम गर्नुभएको छ कि खालि म पाउँछु मात्रै भनेर बस्नुभएको छ, त्यो कुराले फरक पार्छ भनेको छ। सुतेर पैसा त कसैले पनि कमाउँदैन, सुतेर प्रगति भएको इतिहास त कहीँ पनि छैन। तर एउटा विचार अनि विश्वास, भरोसा, मेहनत, निरन्तरता कुराहरूलाई सही ढङ्गले प्रयोग गरियो भने जहाँ पुग्नु पर्ने हो त्यहाँ पुगिन्छ भन्ने कुराको जानकारी राख्दै, यदि मैले बनाएका यो प्रस्तुति, यो भिडियो तपाईँलाई राम्रो लाग्यो भने कृपया तलको कमेन्ट बक्समा तपाईँले पनि कुनै यस्तै एउटा काम गर्नुभएको छ अथवा गर्न चाहनुहुन्छ त्यो के हो भनेर तलको कमेन्ट बक्समा लेख्नका निम्ति अनुरोध गर्दै आजको यो बसाइबाट बिदा हुने अनुमति चाहिँ अर्को बसाइमा हामी यो किताबको तेस्रो अध्यायको बारेमा छलफल गर्नेछौँ। यहाँहरूको समयको लागि धेरै धेरै धन्यवाद। नमस्ते, यहाँहरूको दिन शुभ रहोस्।